भर्खरै नेपालीहरूका लागि चीनबाट आयो निकै खुसीको खबर। चीन नेपाल रेल मार्गको पहिलो चरणको सम्भाव्यता अध्ययनको काम अर्को हप्ता सकिँदै चीनबाट नाप जाँच गर्दै चिनिया प्राविधिकको टोली काठमाडौँ आइपुग्यो। काठमाडौँ आएर दियो यस्तो जानकारी। रुसका एक सामान्य किसानले रुसी राष्ट्रपतिसँग फोन गरेर गुनासो राखेपछि पुटिनले कुखुरा र अन्डामा कर पूर्ण रूपमा हटाउन प्रशासनलाई दिए निर्देशन। रुसका राष्ट्रपतिले गरिब किसानसँग यसरी गर्छन् टेलिफोनमा कुराकानी। लाल सागरबाट भारतको गुजराततर्फ आउँदै गरेको जहाजमाथि इरानले गर्यो ड्रोन हमला। खाद्यान्न तथा 10 जना भारतीय यात्रीको अवस्था के भयो त, यसबारेको जानकारी। ताइवानको राष्ट्रपतीय निर्वाचन आउन 3 हप्ता मात्रै बाँकी रहँदा चीनले ताइवानतर्फ पठायो यति धेरै फाइटर प्लेन र खतरनाक युद्धपोत। ताइवानी प्रशासनले दियो यस्तो समाचार। पुटिनलाई आगामी मार्चमा हुने राष्ट्रपतीय निर्वाचनमा कडा टक्कर दिने भनिएकी पूर्व महिला पत्रकारलाई निर्वाचनमा भाग लिन लगाइयो प्रतिबन्ध। उनलाई चुनाव लड्न किन प्रतिबन्ध लगाइयो त, यसबारेको समाचार। बाढी र वर्षाका कारण भारतको तमिलनाडुमा करिब 35 जनाको मृत्यु। भारतको तमिलनाडु राज्य पर्यो डुबानमा। एमसीसी कार्यान्वयनमा आएसँगै नेपाल भारत विद्युत प्रसारण लाइन निर्माण हुन ढिलाइ। सरकारले आफैले बनाउन जिम्मा लिन खोज्दा एमसीए नेपालले दिएन। र पूर्व राजालाई अभिनन्दन गर्ने मूल समारोहको संयोजक बनेपछि एमाले नेता बस्याललाई पार्टीले गरियो कडा कारबाही। राजाको वकालत गर्नेहरू पार्टीलाई आवश्यक नभएको दियो जानकारी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। काठमाडौँ केरुङ रेलमार्ग अन्तर्गत नुवाकोट रसुवा र काठमाडौँ खण्डमा प्रारम्भिक सर्भे अन्तिम चरणमा पुगेको छ। यसै साताभित्र फिल्ड र ड्रोन सर्भेको काम सकिनेछ। त्यसपछि दोस्रो चरणका रूपमा भौगर्भिक अध्ययन सुरु हुने रेल विभागका महानिर्देशक रोहित विसुरालले बताएका छन्। प्रारम्भिक अध्ययनको काम अन्तिम चरणमा रहेको छ। उनले भने, यही साताभित्र ड्रोन सर्भे सकिए लगत्तै दोस्रो चरणको अध्ययन सुरु हुन्छ। तेस्रो चरणमा अध्ययनको रिपोर्ट कम्पाइल तयार पारिनेछ। चिनिया टोलीले वातावरणीय मूल्याङ्कनको काम पनि सँगै गर्न भनेकाले यसबारे छलफल भइरहेको विसुरालले बताएका छन्। छिट्टै के गर्ने भन्ने बारेमा निर्णयमा पुग्नेछौँ, उनले भने। रेलमार्गको सम्भाव्यता अध्ययनका लागि 2079 पुस तेस्रो साता नेपाल आएको चिनिया टोलीले एक वर्ष लगाएर 3वटै जिल्लामा प्रारम्भिक चरणको अध्ययन गरेको हो। अहिले काठमाडौँतर्फको टोखातिर अध्ययन भइरहेको छ, जहाँ रेलमार्गको अन्तिम बिन्दु काभ्रेस्थली हुनेछ। विसुरालले भने, नुवाकोटमा फिल्ड सर्भे सकिए पनि ड्रोनबाट अध्ययन गर्न छुटेकाले 3 दिनभित्र सक्ने गरी काम हुँदैछ। भौगर्भिक रूपमा रेलमार्गमा पर्ने जमिन मुनिको माटोको समेत अध्ययन गरिने उनको भनाइरहेको छ। सबै जिल्लामा यसरी अध्ययन हुनेछ। अहिले 3 जना चिनिया प्राविधिक टोलीले ड्रोन सर्भे गरिरहेका छन्। पहिला पहिला एरियल सर्भे हवाई जहाज र हेलिकप्टरबाट हुन्थ्यो, उनले भने। अहिले ड्रोनबाट गर्ने गरिएको छ। त्यो बेला उदयपुरको गाईघाट दिक्तेल जोड्ने सगरमाथा रेलमार्गको एरियल सर्भे हवाई जहाज र हेलिकप्टरबाट गरिएको थियो। अहिले काठमाडौँ केरुङ रेलमार्गमा एरियल सर्भेका रूपमा ड्रोनबाट अध्ययन गरिएको हो, उनले भने, जसले गर्दा छिट्टै काम सकियो। ड्रोन मार्फत फोटो र भिडियो लिएर सर्भे गरिएको हो। काठमाडौँको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमाथि हवाई रुट पर्ने भएकाले नेपाल नागरिक उड्डयन प्राधिकरणसँग समन्वय गरेर ड्रोन मार्फत अध्ययन गर्न केही ढिलाइ भएको महानिर्देशक विसुरालले बताएका छन्। यसको अध्ययन 42 महिनाभित्र सकिनुपर्नेछ। अब अध्ययनको काम सक्न 30 महिना बाँकी रहेको छ। उक्त समयभित्र सम्भाव्यता अध्ययनको काम सकिनुपर्नेछ। सुरुमा China railway first survey and design institute ग्रुपका 6 जना प्राविधिक टोली सर्भेका लागि आएका थिए। अहिले फिल्डमा त्यही कम्पनीका प्राविधिकले काम गरिरहेका छन्। त्यसका लागि रेल विभागका प्राविधिक कर्मचारी र स्थानीय जनप्रतिनिधिले सहयोग गरेका छन्। बर्खा अघि 43 जना प्राविधिक टोलीले सर्भे गरेका थिए। उनले भने, अहिले 3 जना मात्र रहेका छन्। अध्ययनको प्रकृति अनुसार प्राविधिकको सङ्ख्या हेरफेर भइरहन्छ। यो सम्भाव्यता अध्ययन भएकाले यसबाट निर्माणमा लाग्ने लागत, समय र रेलमार्गको कुल दूरी थाहा हुनेछ। सम्भाव्यता अध्ययनबाट रेलमार्गमा कतिवटा सुरुङ, पुल र स्टेसन आवश्यक पर्ने हो, त्यो पनि थाहा हुनेछ। यसमा छुट्टै विस्तृत सर्भे नगरिने र निर्माणका क्रममा विस्तृत परियोजना रिपोर्ट DPR तयार पारेर काम अघि बढाइने उनको भनाइरहेको छ। जुन बेला निर्माणको काम थालिन्छ त्यही बेला यसको DPR हुनेछ।
यसको अध्ययन चीनले आफ्नै खर्चमा गरिरहेको छ। उक्त रेलमार्ग निर्माण गर्न 2 खर्ब 71 अर्ब 36 करोड 80 लाख रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान रहेको छ। एक वर्ष अघि सर्वे गर्न आएको टोलीले कसरी अध्ययन गरेको छ र के कति अध्ययन भयो भनेर अनुगमन गर्न गत कार्तिक 23मा चीनबाट 3 जनाको प्राविधिक टोली आएको थियो। चीन सरकारले पठाएको उक्त टोलीले फिल्डमै पुगेर 2 साता लगाई अनुगमन गरेर फर्किएको थियो। प्रारम्भिक अध्ययन अनुसार रसुवागढीदेखि काठमाडौँसम्म 72 किलोमिटर दूरीको रहने रेलमार्गमा 98% पहाड पर्नेछ, जसलाई छेडेर रेलमार्ग बनाइनेछ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अन्डा र कुखुरालाई देशमा आयात हुने सबै करमा छुट दिने निर्णय गरेका छन्। पुटिनसँग फोन गर्नेको गुनासोपछि यो निर्णय लिएका हुन्। वास्तवमा प्रत्येक वर्षको अन्त्यमा रसियाका राष्ट्रपतिले फोन कल मार्फत देशका जनतासँग कुरा गर्छन्। देशका नागरिकले सिधै फोन गरेर आफ्ना समस्या सुनाउन सक्दछन्। यसै क्रममा एक फोन कलरले पुटिनसँग आफ्नो असन्तुष्टि व्यक्त गरे। कुखुरा र अन्डामा चर्को आयात शुल्क लागेकाले बढी पैसा तिर्नुपर्ने उनको भनाइरहेको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार पुटिनले फोन गर्ने व्यक्तिको गुनासोलाई सम्बोधन गर्दै आयात शुल्क घटाउने निर्णय गरे र अहिले यसलाई लागू गरिएको छ। रुसमा आगामी 3 महिनामा राष्ट्रपतिको निर्वाचन हुँदैछ। भारततर्फ आउँदै गरेको इजरायली व्यापारिक जहाज एफभी केम प्लुटोलाई अरब सागरमा भारतीय तट नजिकै ड्रोनले आक्रमण गरिएको छ, जसका कारण लाइबेरियाको झण्डा फहराउने जहाजको एक भागमा आगो लागेको थियो। यसैबीच पेन्टागनले ठूलो दावी गरेको छ। पेन्टागनले इरानी ड्रोन आक्रमणले भारत नजिकै रहेको एक रासायनिक ट्याङ्करलाई निशाना बनाएको जनाएको छ। अमेरिकी रक्षा विभागले भने यो ड्रोन इरानबाट प्रक्षेपण गरिएको थियो, जसले हिन्द महासागरमा रासायनिक ट्याङ्करलाई निशाना बनाएको थियो। पेन्टागनका प्रवक्ताको रोइटर्स समाचार एजेन्सीलाई इजरायली जहाजलाई गुजरातको शिर सोमनाथ जिल्लाको बेराबलबाट 200 समुद्री माइल अर्थात् लगभग 370 किलोमिटर दक्षिण पश्चिम क्षेत्रमा इरानबाट आएको ड्रोनले आक्रमण गरेको र आगलागी भएको बताएका छन्। पेन्टागनले विज्ञप्तिमा भनेको छ, 2021 यता वाणिज्यिक जहाजमा इरानले गरेको यो सातौं आक्रमण हो। यद्यपि संयुक्त राष्ट्रसङ्घका लागि इरानी प्रतिनिधि मण्डलका प्रवक्ताले यसबारे कुनै प्रतिक्रिया दिएका छैनन्। इरान समर्थित हुथी विद्रोहीहरूले इजरायल हमास युद्धको बीचमा लाल सागरमा जहाजहरूमा आक्रमण गरेपछि यो घटना भएको हो। बेलायती सेनाको युनाइटेड किङडम मेरिटाइम ट्रेड अपरेसनका अनुसार गुजरातको शिर सोमनाथ जिल्लाको भेरावलको दक्षिण पश्चिममा 200 समुद्री माइल अर्थात् लगभग 370 किलोमिटर टाढा रहेको क्षेत्रमा ड्रोन आक्रमणका कारण इजरायली जहाजमा आगो लागेको थियो। इजरायली व्यापारी जहाज कच्चा तेल बोकेर साउदी अरेबियाको बन्दरगाहबाट मङ्गलुरुतर्फ गइरहेको थियो। भारतीय सेनाका अधिकारीहरूले आक्रमणको सूचना पाए लगत्तै उक्त क्षेत्रमा पठाइएको समुद्री गस्ती विमानले व्यापारी जहाजमाथि उडान भरेर सम्पर्क स्थापित गरेको बताए।
Under the new mission, the military ships will not necessarily
जहाज र चालक दलको सुरक्षा सुनिश्चित गरिएको थियो। यसको सुरक्षाका लागि भारतीय नौसेनाको एक अग्रपंक्ति युद्धपोत पठाइएको छ। ताइवानले चीनले आफ्नो क्षेत्रमा लडाकु विमान र नौसैनिक जहाज पठाएको जनाएको छ। ताइवानमा राष्ट्रपतीय निर्वाचन हुन 3 साता बाँकी रहेका बेला चीनले यस्तो कदम चालेको हो। चीनले ताइवानलाई आफ्नो क्षेत्र मान्छ र विगतमा ताइवानको चुनाव अघि धेरै पटक आफ्नो सैन्य क्षमता प्रदर्शन गरिसकेको छ। यसैबीच चीनले शुक्रबार ताइवानबाट ग्रुपर माछा अर्थात् माछाको एक जात निर्यातमा प्रतिबन्ध हटाउने निर्णय गरेको छ। कतिपय विश्लेषकहरूले ताइवानलाई लिएर चीनले एकैसाथ कठोरता र कोमलताको नीति देखाएको विश्वास गर्छन्। ताइवानको राष्ट्रपतीय चुनावका उम्मेद्वारहरूबीच चीनसँग कसरी व्यवहार गर्ने भन्ने विषयमा मतभेद रहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई चुनौती दिने घोषणा गरेकी रुसी टेलिभिजन पत्रकार एकाटेरिना डन्टोभाले आगामी निर्वाचनमा भाग लिन नपाउने भएकी छिन्। उनलाई चुनाव लड्न प्रतिबन्ध लगाइएको छ। एकाटेरिनाले मार्चमा हुन लागेको राष्ट्रपतीय निर्वाचनमा भाग लिन 3 दिन अघि नै दर्ताका लागि निवेदन दिएकी थिइन्। रुसी निर्वाचन आयोगले आवेदनमा त्रुटि भएको भन्दै उनको उम्मेदवारी अस्वीकार गरेको छ। यसको मतलब अब उनी रुसी राष्ट्रपति चुनावमा भाग लिन पाउने छैनन्। एकाटेरिना पुटिनकी आलोचक हुन्। समाचार एजेन्सी रोइटर्ससँग कुराकानी गर्दै उनले भनिन्, धेरै रुसी नागरिकले चुनावमा भ्लादिमिर पुटिनलाई कसैले चुनौती दिएको हेर्न चाहन्थे।
युक्रेनसँग युद्ध सुरु भएपछि रुसमा पहिलो पटक आम निर्वाचन हुन लागेको हो। पुटिनको वर्तमान चौथो कार्यकाल सन् 2024मा समाप्त हुँदैछ। भारतको दक्षिणी राज्य तमिलनाडुमा यस हप्ता बाढी र वर्षाजन्य दुर्घटनामा कम्तीमा 35 जनाको मृत्यु भएको स्थानीय सरकारी अधिकारीले शनिबार जानकारी दिएका छन्। अप्रत्याशित वर्षाले थुप्रै जिल्लालाई नराम्ररी प्रभावित पारेको र तराईका क्षेत्रहरू डुबानमा परेका छन् भने सडक र रेल सञ्जालमा गम्भीर असर परेको छ। तमिलनाडुका मुख्य सचिव शिवदास मीनाले प्रभावित क्षेत्रहरूमा उद्धार कार्य पूरा भएको र आधारभूत सेवाहरूको पुनःस्थापनामा ध्यान केन्द्रित गरिएको बताएका छन्। करिब 175 सडक खण्ड बिग्रिएकोमा 140वटाको मर्मत गरिएको छ भने बाँकी सडकको पुनर्निर्माण काम भइरहेको बताइएको छ। अत्यावश्यक खानेपानी आपूर्ति जस्ता अन्य सेवाहरू पुनःस्थापनाको काम भइरहेको छ। प्रभावित क्षेत्रमा झन्डै 50,000 मानिसलाई जलमग्न क्षेत्रबाट सुरक्षित स्थानमा सारिएको छ। बाढी र अविरल वर्षाले 3700 झुपडी र 170 स्थायी घरमा क्षति पुगेको छ। डुबानका कारण 1,83,000 हेक्टरमा लगाइएको बालीमा पूर्ण रूपमा क्षति पुगेको छ। नेपाल भारत दोस्रो अन्तर्देशीय न्यू बुटोल गोरखपुर विद्युत प्रसारण लाइनको भारत खण्डमा निर्माण सुरु हुन लागिसकेको छ। तर नेपाल खण्डको निर्माण भने अझै अन्यलमा रहेको छ। नेपाल र भारतले संयुक्त रूपमा बनाउन लागेको भारततर्फको प्रसारण लाइनको निर्माण यही डिसेम्बरमा सुरु गर्ने तयारी रहेको छ। तर मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गत बन्ने नेपाल खण्डको प्रसारण लाइनको निर्माण भने अन्यलमा देखिएको छ। MCC प्रसारण लाइनको पुनः टेन्डरमा भएको ढिलाइका कारण नेपाल खण्डको निर्माण अन्यलमा देखिएको हो। फलस्वरूप भारत र नेपाल खण्डको प्रसारण लाइन फरक फरक समयमा बन्ने सम्भावना देखिएको छ। त्यो अवस्थामा आयोजनाबाट समयमै लाभ लिन नसक्ने जोखिम समेत बढेको विज्ञहरूले बताएका छन्। यो प्रसारण लाइनको कुल लम्बाइ 140 किलोमिटर रहेको छ। त्यसमा 120 किलोमिटर खण्ड भारतमा पर्छ, जुन प्रसारण लाइन नेपाल विद्युत प्राधिकरण र power grid corporation of India लिमिटेडले संयुक्त 50-50% लगानीका रूपमा निर्माण गर्दैछन्। त्यसको निर्माण यही डिसेम्बर अन्तिम सातासम्म सुरु हुने प्राधिकरणका निर्देशक प्रबल अधिकारीले बताए। उनका अनुसार उक्त परियोजनाको वित्तीय व्यवस्थापन सम्झौता पनि अबको 6 महिनामा हुँदैछ। साथै त्यसको निर्माण सम्बन्धी टेन्डरको मूल्याङ्कन अन्तिम चरणमा पुगिसकेको छ। अब छिट्टै निर्माण सुरु हुने र त्यसको 2.5 वर्षमा आयोजना तयार हुने निर्देशक अधिकारीले बताए। गत 17 देखि 20 जेठ 2079मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा यस परियोजना निर्माणको शिलान्यास भइसकेको छ। प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा यसको शिलान्यास गरेका थिए। अब डिसेम्बर अन्तिम साताबाट काम सुरु हुने अधिकारीको भनाइरहेको छ। नेपाल भारत विद्युत व्यापारका लागि यो प्रसारण लाइन निकै महत्त्वपूर्ण रहेको छ। 400 केभी डबल सर्किट क्षमतामा बनाइने यो प्रसारण लाइनबाट 2000 मेगावाट विद्युत आदान प्रदान गर्न सकिनेछ। हाल सञ्चालनमा रहेको ढल्केबर मुजफ्फरपुर पहिलो अन्तर्देशीय लाइनबाट 1000 मेगावाट विद्युत मात्रै आदान प्रदान गर्न सकिन्छ। नेपाल र भारतबीच विद्युत व्यापार बढ्दै जाँदा थप प्रसारण लाइनको आवश्यकता बढ्दै गएको छ। सोही अनुसार यो प्रसारण लाइनको निर्माण अघि बढाइँदैछ। भारत खण्डको प्रसारण लाइन संयुक्त रूपमा बनाउने गरी नयाँ दिल्लीमा संयुक्त स्वामित्वको कम्पनी दर्ता भइसकेको छ। त्यसमा प्राधिकरणको 46 करोड भारु अर्थात् 73 करोड 60 लाख नेपाली रुपैयाँ सेयर रहेको छ र सोही बराबरको सेयर भारतको पनि रहेको छ। यस आयोजनाको अनुमानित लागत करिब 4 अर्ब 62 करोड भारु अर्थात् 7 अर्ब 39 करोड रुपैयाँ नेपाली रहेको छ। त्यसमा 80% लगानी ऋण मार्फत जुटाइँदैछ। भारतकै नेतृत्वमा अहिले लगानी खोज्ने काम भइरहेको छ। सोही अन्तर्गत 6 महिनाभित्र वित्तीय व्यवस्थापन सम्झौता हुने सूचना भारतले दिएको छ। एमसीसी कार्यान्वयनमा अन्यल देखिएपछि प्राधिकरणले नेपाल खण्डको प्रसारण लाइनको निर्माण आफैले गर्न खोजेको थियो। यसका लागि प्राधिकरणले एमसीए नेपाललाई औपचारिक पत्र नै पठाएको थियो। तर एमसीसी कार्यान्वयनमा अघि बढेपछि एमसीए नेपालले भने प्राधिकरणलाई नदिएर आफैले नै उक्त खण्डको प्रसारण लाइन बनाउने निर्णय गरेको थियो। साथै प्राधिकरणले पनि समयमै बन्ने आशामा एमसीएबाट उक्त आयोजना खोज्न चाहेन। तर अहिले भने एमसीसीबाटै उक्त प्रसारण लाइन समयमा नबन्ने जोखिम बढेको छ।
नेकपा एमाले पार्टीका नेता डाक्टर रामप्रसाद बस्याललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भैरहवामा अभिनन्दन गर्न गठित मूल समारोहको संयोजक बनेका बस्याललाई एमाले निष्कासन गरेको हो। एमाले जिल्ला कमिटी रूपन्देहीका अध्यक्ष तेजेन्द्र केसीले शनिबार एक विज्ञप्ति जारी गर्दै एमाले नेपालको संविधानले प्रत्याभूत गरेको संघीय लोकतान्त्रिक गणतन्त्र र यसका मूलभूत मान्यताप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको भन्दै त्यस विपरीत हिँडेकाले बस्याललाई पार्टीबाट निष्कासन गरिएको जनाएका छन्। एमालेमा बसेर नेपाली जनताले फ्याँकेको राजतन्त्रको पक्षमा आफूलाई उभ्याएर पार्टीको नीति विरुद्ध लाग्ने कुरालाई किमार्थ स्वीकार गर्न सकिँदैन। यस प्रकारको अनुशासनहीनता क्षम्य हुन सक्दैन, विज्ञप्तिमा भनिएको छ। यसर्थ बस्याललाई आजकै मितिदेखि लागू हुने गरी निष्कासन गरिएको छ, विज्ञप्तिमा भनिएको छ। पूर्व राजा ज्ञानेन्द्र यही 15 पुसभित्र भैरहवामा आउने तयारी रहेको छ। भैरहवाका पुराना वामपन्थी नेता बस्याल एमालेको लुम्बिनी प्रदेश कमिटी पूर्व सल्लाहकार हुन्। उनी गत स्थानीय निर्वाचनमा सिद्धार्थनगर नगरपालिकाको नगर प्रमुख पदमा उम्मेद्वार बनेका थिए। यसैबीच डाक्टर बस्यालले भने आफूले एमाले छाडी नसकेको तर धर्मनिरपेक्षता र प्रदेश संरचनाका विषयमा पार्टीसँग असहमत रहेको बताएका छन्। हिन्दू राष्ट्र र प्रदेश सहितको सङ्घीयताप्रति जनता सहमत छैनन्, विरोधमा छन्, बस्यालले भने। यी दुई एजेन्डामा म पनि पार्टीसँग सहमत थिएन। देश बचाउन पूर्व राजाले गर्ने राम्रा काममा मेरो समर्थन रहन्छ, उनले भनेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।